The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी सङ्घ र प्रदेशसभाको निर्वाचन एकै चरणमा गर्ने सरकारी तयारी र त्यसमा देखिने संवैधानिक तथा व्यावहारिक कठिनाइका सम्बन्धमा पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 905, टेलिफोन नम्बर पुनः एकपटक 55 41 905 मा आफ्नो प्रश्न टिपाउनुहोला। 2074 माघ 7 गतेभित्र सङ्घीय र प्रदेशसभा निर्वाचन गरिसक्नुपर्ने संवैधानिक प्रावधान अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले दुईवटै निर्वाचन एकै चरणमा गर्न निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गर्नुभएको छ। यो बीचमा प्रमुख प्रतिपक्षी एमाले पनि दुई निर्वाचन एकैपटक गर्न सकिने आशयको धारणा सार्वजनिक गरिरहेको छ। यद्यपि निर्वाचन आयोगले दुईवटै निर्वाचन एकैपटक गर्न संवैधानिक र व्यावहारिक कठिनाई हुने बताइरहेको छ। चाडपर्वको मौसम सुरु भइसकेको छ। निर्वाचनका लागि भन्ने हो भने मिति छुटिँदैछ। निर्वाचन क्षेत्र निर्धारण आयोगले पनि आफ्नो काम सुरु गरिसकेको छ। आगामी असोज 2 गते 2 नम्बर प्रदेशमा तेस्रो चरणको स्थानीय तह निर्वाचनसँगै सङ्घ र प्रदेशसभा निर्वाचन आगामी 4 महिनाको बीचमा कति सम्भव छ? आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठ अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। श्रेष्ठज्यू, हजुर नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद। नमस्ते। ल, धन्यवाद।
सङ्घीय र प्रदेशसभा निर्वाचन एकै चरणमा गर्ने गरी सरकारले तयारी सुरु गरेको छ। प्राविधिक रूपले कति सम्भव हुन्छ यो?
अब सरकारको तयारीलाई हामीले कसरी एउटा न्यूनता दिन सकिन्न, किनभने मूल रूपमा सरकार नै अलिकति पछाडि पर्यो यो निर्वाचन सम्पन्न गराउनलाई। हरेक तहको निर्वाचन भन्नुहोस् न, स्थानीय निर्वाचनकै अझै बाँकी छ। तपाईँको चाहिँ तोकिदिने काम, मितिहरू तोकिदिने काममा सरकारको बराबरीको एक किसिमको हस्तक्षेप भनौँ, कानुनले आफूलाई अधिकार भएको भन्ने देखिएको छ। निर्वाचन आयोग पनि त्यसै भन्छ। तर यो निर्वाचन प्रक्रियालाई सुचारू रूपले सञ्चालन गर्ने संवैधानिक दायित्व निर्वाचन आयोगकै हो हगि।
हजुर
तर बराबरी यो मिति तोक्ने, कहिले एकैचोटि गर्ने, कहिले फरक फरक गर्ने, यो स्थानीय निकायको निर्वाचनकै विषयमा सम्पूर्ण तपाईँको चाहिँ नि जनतालाई, मतदातालाई जानकारी छ। त यही किसिमले अहिले यो कुरा पनि आयो। यो कुरा कसरी आयो भन्नुहुन्छ भने निर्वाचन आयोगले एउटा तालिका दियो सरकारलाई, होइन, समयमा निर्वाचन सम्पन्न गर्छौँ भनेर निर्वाचन आयोगले तालिका दिएको। हामीले बाहिरबाट सुन्ने कुरा हो है, बाहिरबाट सुनियो, निर्वाचन आयोगले पनि त्यसै भन्यो। त तालिका दिएपछि अहिले आएर फेरि निर्वाचन सरकारले के भन्दैछ भने एकैचोटि गरौँ, एकैचोटि गरौँ भन्ने त्यो तमतयारी, त्यो त त्यो कम्मर कसाई त एक किसिमको निर्वाचन गराउँदै कि न कि भन्ने शङ्काको अवस्थामा निर्वाचन त सम्पन्न गर्ने माघ 7 गते भित्रमा जसरी भए पनि सक्ने भन्ने जुन चाहिँ
हजुर श्रेष्ठजी, हजुर तपाईँले यसो भनिरहँदाखेरि सरकारले निर्वाचनप्रतिको गम्भीरता, यसको जिम्मेवारीपन बोझ गरेको हो कि निर्वाचन आयोगप्रति हस्तक्षेप हो?
यो बढी चाहिँ हस्तक्षेप भन्छु म, किनभने दायित्व त निर्वाचन आयोगको संवैधानिक दायित्व हो। सरकारले त वास्तवमा उसलाई गर्नुपर्ने तपाईँको चाहिँ नि लजिस्टिक्सहरू हुन्छ नि, सरकारी सहयोग पर्याप्त मात्रामा उसले भनेको अनुसार पुर्याइदिनु पर्ने र सुरक्षाको अवस्था राम्रो राख्नुपर्ने हो। तर कतिवटा नाटक भयो भन्नुहुन्छ भने यो नेगोसिएसन, संविधान संशोधन, तपाईँको चाहिँ नि तराईको पार्टीहरूलाई संलग्न गराउने आदि इत्यादि यो कुराहरूले गर्दा निर्वाचनमा एउटा विशृङ्खलताको स्थितिहरूसम्म उत्पन्न भयो। हेर्नुहोस् त, यो हुँदाखेरि म के भन्छु भने अहिले पनि अब यसको पक्ष र विपक्ष दुईटै पक्षलाई हामीले विचार गर्नु पर्यो।
यो हजुर
ल, सरकारले कम्मर कस्यो, राम्रै गरे त, माघ 7 गते भित्र चुनाव सक्नुपर्ने हुनाले होइन एकैचोटि गरौँ न त भन्ने प्रस्तावना गर्यो।
हजुर
तोकी नै त हालेन, तोकिहालेन। पहिला पहिला तोकी नै दिइहाल्ने अनि मात्र निर्वाचन आयोगसँग कुरा गर्ने पनि चलन चल्यो। त्यो हदसम्म निर्वाचन आयोगको अस्तित्वलाई तपाईँको चाहिँ नि के भन्छ मिनिमाइज गरियो क्या।
हजुर।
तर त्यो अहिले कमसेकम सरसल्लाह गर्छु चाहिँ सम्म भनेको छ भनेपछि अब यसको पक्ष र विपक्ष के हो त? किन अहिले एकैचोटि गर्नु पर्यो भन्ने कुरामा प्रमुख कुरा एउटा के आयो भने माघ 7 गतेभित्र हामीले सिद्ध्याउनै पर्यो संवैधानिक दायित्व, संविधानलाई कार्यान्वित गर्ने जुन एक्सर्साइज छ होइन, त्यो हामीले सिद्ध्याउनै पर्ने भएकोले उसो भए एकैचोटि गरिदिउँ न त अब दुईटा भन्ने कुरा आयो।
तब हजुर। सरकारप्रतिको शङ्का छान्ने हो भने अहिलेलाई ल ठिकै छ, दुई चरण दुईटै निर्वाचन एकैचोटि गर्न सरकारमा कोही नियत चाहिँ अलिकति खोटो छ कि भन्ने तपाईँहरूको चाहिँ आशयमा अहिले शङ्का गर्न छोडिदिने हो भने प्राविधिक रूपले चाहिँ कतिको कठिनाइ छ यो दुईवटा निर्वाचन एकैचोटि गर्नलाई?
होइन, खोटो भनेको खोटो भनेर मैले त्यसलाई खोटो भने कम्मर कसेको यो चाहिँ सराहना गरेको हो।
हजुर हजुर।
कमसेकम अहिले आएर माघ 7 गतेभित्र हामी निर्वाचन सम्पन्न गर्छौँ त भने नि त सरकारले, त्यो त खराब कुरा भएन।
त्यो त सकारात्मक रूपमा लियौँ हामीले भने प्राविधिक रूपमा कठिनाइ चाहिँ कतिको हुन्छ यो?
सबैको भनाइ नै त्यही हो होइन, सबैको भनाइ नै माघ 7 गतेभित्र चुनाव सिद्ध्याउनु पर्छ है, संविधानमा डेडलक हुन्छ संविधान कार्यान्वयनको सिलसिलामा भन्ने कुरा त अहिलेदेखि होइन पोहोरैदेखि भनिराखेको होइन।
हजुर।
भनेपछि तपाईँको चाहिँ अहिले कमसेकम कम्मर कस्यो त। हामीले यसलाई चाहिँ विश्लेषण गर्दाखेरि एउटा तार्किक ढङ्गले चाहिँ विश्लेषण गर्नुपर्छ।
हजुर। भनेको?
यो एकैचोटि गर्ने कुरालाई यसलाई दुईटा तर्क दिइएको छ। एउटा चाहिँ तपाईँको चाहिँ नि माघ 7 गतेभित्र चुनाव गर्नुपर्ने हुनाले ढिलो हुन्छ, ढिलो हुँदाखेरि तपाईँको त्यसलाई एकैचोटि गरिदिउँ भन्ने एउटा तर्क हो। दोस्रो तर्क तपाईँको खर्चिलो छ, यो नेपाल सरकारको खर्च चुनावमा निरन्तर चुनाव, हाम्रो त खेती नै चुनाव भइदियो, बुझ्दैन, निरन्तर चुनाव गरिरहनु पर्ने हुँदाखेरि तपाईँको चाहिँ नि राष्ट्रिय ढुकुटीबाट अत्याधिक खर्च भयो र यसले लोकतन्त्रलाई नै महँगो पार्ने सम्भावना देखियो।
हजुर हजुर।
त्यो खर्च घटाउनुको लागि पनि यो गर्नुपर्छ भन्ने तर्क, दुईटा तर्क होइन, विशेष गरेर
हजुर, यो सरकारी तर्क, हजुर, यो तर्कका बीच चाहिँ तपाईँ जस्तो पूर्व प्रमुख निर्वाचन आयुक्त तपाईँको अनुभवले के भन्छ यो?
म त्यही भन्दैछु।
हजुर।
तर अब यो तर्कको बीच पनि अब सरकारले जो एलोकेसन गरिदिने निर्वाचन आयोगलाई यो निर्वाचनको निमित्त बजेट छुट्याइदिनु पर्ने त छुट्याएकै होला। त अब त्यो मितव्ययिताको कुराहरूलाई हामीले पहिलादेखि नै सोच्नु पर्थ्यो। खर्चिलो भएको छ, त्यो एकदम स्वीकार गर्नुपर्ने कुरा छ। तपाईँको बढी नै खर्च भइरहेछ चुनावमा। त अब त्यो दृष्टिकोणले यो एकैचोटि गर्दाखेरि अलिकति मितव्ययिता हुन्छ, त्यसमा कुनै शङ्कै छैन।
हजुर हजुर। खर्चको बचाउ हजुर चाहिँ हुन्छ।
तर प्राविधिक दृष्टिकोण जुन सोध्नुभयो नि यहाँले, प्राविधिक दृष्टिकोणले निर्वाचन आयोगले एउटा सिरामा गएर उसले तयार गरिरहेछ, तालिकाहरू तयार गरेको छ एउटा तरिकाले होइन। त अहिले त्यहाँनिर तुरुन्त डिस्टर्ब गरिदिँदाखेरि उनीहरूलाई निकै नै अप्ठ्यारो पर्छ। हेर्नुहोस्, जहिले पनि निर्वाचन आयोगलाई एउटा सङ्कटको घडीमा ठेलिदिरहेछ, मैले हेरिरहेको छु। कतिपय कुरामा निर्वाचन आयोग पनि तपाईँको चाहिँ नि आलोचनाको पात्र बन्यो, त्यो कुरा पनि हामीले स्वीकार गर्नुपर्छ। तर निर्वाचन आयोग एउटा संवैधानिक अङ्ग हो, संवैधानिक अङ्गको हैसियतले उसले गर्ने निर्णय हो। निर्वाचनको स्वतन्त्रता र निष्पक्षतालाई उसले चाहिँ ग्यारेन्टी गर्न सक्नुपर्छ।
श्रेष्ठजी, मैले तपाईँले भन्न खोजेको कुरो जस्तो मेरो चाहिँ प्रश्नमा एकदमै स्पष्ट जवाफ दिनु होला भन्ने मेरो अपेक्षा, जस्तो कानुनी रूपमा चाहिँ असम्भव छ भनेर निर्वाचन आयोगले पनि भनिरहेछ। संविधानको धारा 84को 8 ले चाहिँ महिला प्रतिनिधित्वको सुनिश्चितताका लागि चाहिँ राष्ट्रिय सभा निर्वाचन पछि मात्रै प्रतिनिधि सभा निर्वाचन गर्नुपर्छ भनेर भन्ने रहेछ।
मलाई के लाग्छ भने हेर्नुहोस्,
यो बीच अब जस्तो कानुनी जटिलता त छँदैछ, प्राविधिक कठिनाइ चाहिँ कतिको हुन्छ भन्ने मेरो आशय हो।
हो, कानुनी जटिलतालाई त
संशोधन गर्न दलले संशोधन गर्लान्।
राजनैतिक दलहरूले एकमतले चाहिँ नि होइन विधायिकामा लगेर कानुनी जटिलतालाई सम्बोधन गरिदिनुपर्छ, सजिलो सहज बनाइदिनुपर्छ।
हजुर हजुर। मैले तपाईँलाई जोड्न खोजेको चाहिँ श्रेष्ठज्यू, जस्तो अब चाडपर्वको मौसम सुरु भइसकेको छ, अब निर्वाचन, अब शिक्षादेखि लिएर हरेक कुराहरू एउटा निर्वाचन गर्दाखेरि त धेरै प्राविधिक कठिनाइ आउने गर्छ, तर दुई दुईवटा निर्वाचन पहिलोपट्टि सङ्घीयताको अभ्यास गर्दैछौँ हामी।
हो, यसमा त त्यसै पनि हेर्नुहोस् न, प्राविधिक कठिनाइ त केमा आउँछ भन्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ नि प्रदेश त छुट्टै हो होइन। हाम्रो चाहिँ नि यो जुन सङ्घात्मक स्वरूप छ त्यसमा तीनवटा कुरा
स्पष्ट कहाँ पारिदिनु भने श्रेष्ठज्यू, व्यवस्थापकीय र प्राविधिक कठिनाइ चाहिँ के हुन्छ दुईवटा निर्वाचन एकै चरणमा गर्दाखेरि?
व्यवस्थापित र यसै यही विषयमा भन्दैछु।
हजुर।
हाम्रो त यो तह त तीनवटा हो नि त होइन, सङ्घात्मक स्वरूपको तह तीनवटा हो।
हजुर।
त्यो तीनवटा तहमा तपाईँको चाहिँ नि तल्लो तहको पहिला हामीले सुरु गऱ्यौँ, जगैदेखि ल्याउने भन्ने दृष्टिकोण होला। र जगैदेखि ल्याउँदाखेरि त्यसैमा चाहिँ नि यति खलबलियो, यति मचियो, तपाईँको अझै पनि त्यो 2 नम्बर तह उसको चाहिँ बाँकी छ कि त्यो।
हजुर हजुर।
अब आयो प्रदेशको चुनाव। प्रदेशको चुनावमा तपाईँको चाहिँ नि निर्वाचन प्रणाली जुन छ, निर्वाचन पद्धति जुन छ, प्रतिनिधित्वको जुन सिद्धान्त छ, त्यो अलिकति फरक छ। हामी पहिलाको निर्वाचन पद्धति, प्रणाली, प्रतिनिधित्वको विषयमा एउटा रेडिकल तपाईँको क्रान्तिकारी परिवर्तनको सन्दर्भमा छौँ। अब यसमा पनि तपाईँको दुई किसिमको प्रतिनिधिहरू छन्, एउटा तपाईँको समानुपातिक होइन, एउटा चाहिँ नि प्रत्यक्ष निर्वाचित।
हजुर।
प्रत्यक्ष कति भन्दाखेरि 165 को ठ्याक्क डबलको हिसाबले प्रत्येक उसलाई कति कोटा पर्छ, त्यो अनुसार निर्वाचन क्षेत्र निर्धारण गर्नु पर्यो।
हजुर।
यो त निकै कठिन काम छ नि त तपाईँको, होइन?
भनेपछि सम्भव छैन दुईवटा निर्वाचन एकै चरणमा गर्नु?
सम्भव छैन भनेर म अहिले नै तपाईँको भन्नु सक्दिनँ। तपाईँको फेसिलिटेट गरिदियो कानुनले, कानुन बनाइदियो, उसलाई एउटा सरलीकरण गर्ने, सहजता दिने गरेर विधायकहरू त तपाईँको पार्टीद्वारा नियन्त्रित छ होइन, पार्टीको व्हिप अनुसार चाहिँ उनीहरूले काम गर्छ।
सम्भव छ भने कसरी छ? हजुर। त्यो त दलीय व्यवस्थाका कुरा भयो, दलीय विकृतिका कुरा पनि भयो।
हो,
मैले यति मात्रै तपाईँसँग जान्न खोजेँ, सम्भव चाहिँ हुन्छ कि हुँदैन?
प्राविधिक हिसाबले अत्यन्त कठिन छ। हेर्नुहोस् न, त्यो त निर्वाचन आयोगले भनिरहेको छ नि त, उसको सम्भव छैन भनेर म भन्नु सक्दिनँ।
हजुर। भनेपछि सम्भव छैन दुईवटा निर्वाचन एकै चरणमा? सम्भव चाहिँ छ।
कम्मर कस्यो भने सम्भव छ, तर त्यसमा कानुनी एउटा त यो डिमार्केसनको काममा कुनै विवाद नलिकन तपाईँको त्यो आयोगले बनाएको अनुसार, यो तपाईँको एक्सपर्ट्सहरूले बनाएको अनुसार त्यो खुरुक्क त्यो एक्सेप्ट गर्नुपर्छ। एक
निर्वाचन क्षेत्र निर्धारण आयोगको प्रतिवेदन।
निर्धारण प्रतिवेदनलाई त्यो ढिलो एक दिन पनि ढिलो गर्नु हुँदैन।
हजुर। हजुर।
नम्बर 2 तपाईँको चाहिँ नि यो कानुनहरू प्रतिनिधित्व प्रणालीको छुट्टै छुट्टै कानुन छ हेर्नुहोस्, एउटा प्रदेशको, एउटा संसदको। त्यो प्रतिनिधित्व प्रणालीमा एउटा सहज हुने गरेर, सहज र सरल हुने गरेर संशोधन होइन बनाउनु पर्यो।
हजुर। हजुर।
यो त नयाँ न भयो, त्यो बनाएर निर्वाचन आयोगलाई दिनु पर्यो, संसदको पनि उसको पनि। अब त्यसमा तपाईँको चाहिँ नि यो अर्को छिरेको छ तपाईँको चाहिँ नि समानुपातिकवालाहरू होइन, त्यो समानुपातिकलाई चाहिँ नि राजनैतिक दलहरूलाई एउटा सुविधाजनक हिसाबले उनीहरूले मनोनयन गर्ने, चयन गर्ने, सदस्यहरूको सङ्ख्या चाहिँ निर्धारण गर्ने कामहरू दिनु भएन। त्यो अब अहिले तलसम्म चाहिँ नि सशक्त रूपले राजनैतिक दलहरू उब्रिसकेको छ, आइसकेको छ होइन।
हजुर।
तलदेखि उनीहरूले चाहिँ गर्नु सक्ने के व्यवस्था गर्दा हुन्छ, अलिकति ब्रेन स्टर्मिङ गर्नुपर्छ त्यसमा।
कुनै पनि राजनीतिक झन्झट र कानुनी झमेला भएन भने दुई चरणको निर्वाचन, दुईटा तहको निर्वाचन एकैचोटि गर्न चाहिँ सकिन्छ।
गर्न कम्मर कस्यो, सरकारले पनि कस्यो, निर्वाचन आयोगले पनि सक्यो, नभए अन्यथा हामीलाई चाहिँ एउटा संवैधानिक सङ्कट आइपर्ने भयो भने त मुलुकलाई एउटा सङ्कटको स्थितिमा धकेल्नु त भएन नि।
निर्वाचनमा जनसहभागिता, त्यो मत प्रयोग, मताधिकारको प्रयोग, निर्वाचन शिक्षा जस्ता विषयले चाहिँ कतिको कठिनाइ पार्छ यो विषयमा?
अब यो दुईटा एकैचोटि गर्दाखेरि हेर्नुहोस् न, एउटा समस्या त सबभन्दा ठुलो समस्या तपाईँको चाहिँ प्रादेशिक एउटा चाहिँ जुन स्लोगानहरू हुन्छ नि प्रदेशको विकासको लागि, त्यो र राष्ट्रिय स्लोगान मिल्दैन।
हजुर। हजुर हजुर।
हेर्नुहोस्, प्रदेशले आफ्नै प्रदेशलाई हेर्ने भयो, प्रदेशमा हुने क्यान्डिडेटहरूले होइन, एकैचोटि त्यो क्याम्पेनहरू चल्ने भयो।
हजुर।
राष्ट्रिय संसदमा उठ्नेले राष्ट्रियको मूल धारलाई हेर्ने भयो होइन, त्यो कन्ट्राडिक्ट पनि गरिदिनु पनि सक्छ हेर्नुहोस्।
हजुर।
त्यसले गर्दाखेरि यो छुट्टै छुट्टै होस् भन्ने निर्वाचन आयोगको होला, तर अब एक किसिमले सरकारले हस्तक्षेप अहिले त गरि त सकेको छैन, तर गर्ने तहमा पुग्यो यो मितिको कुरामा।
हजुर। जस्तो आयोगले
छुट्टा हुँदा चाहिँ मुलुकको निमित्त बेस्ट थियो, त्यो
तपाईँले यो प्राविधिक कठिनाई देखाइरहँदाखेरि जस्तो निर्वाचन शिक्षाका कारणले गर्दाखेरि पनि यो निकै नै चाहिँ झन्झटिलो हुने चाहिँ छ, एकै चरणमा भयो भने यो बिचमा निर्वाचन आयोगले चाहिँ असोज मसान्तदेखि मङ्सिर पहिलो साताभित्रमा चाहिँ क्रमशः प्रदेशसभा, राष्ट्रिय सभा तथा प्रतिनिधि सभाको निर्वाचन गराउन सरकारलाई प्रस्ताव गरेको छ।
गर्छु भनेकै थियो,
निर्वाचन आयोगलाई आफ्नो कार्यतालिका अनुसार स्वतन्त्र रूपमा काम गर्न दियो भने चाहिँ हजुर।
दिएको भएदेखि राम्रो हुन्थ्यो, तर हस्तक्षेप गर्ने यो सकिँदैन कि भन्ने उनीहरूलाई चाहिँ नि एउटा चाहिँ अन्जाम भयो क्यारे होइन। तपाईँको चाहिँ माघ 7 गतेभित्र सिद्धिएन भने एउटा पोलिटिकल क्राइसिस हुनसक्छ भन्ने त्यो दायित्व वहन गर्ने जिम्मेदारी वहनको दृष्टिकोणले गरेको हो भने त्यसमा सबैले सहयोग गर्नुपर्छ होइन। अब यो आफ्नो सुविधाको लागि राजनैतिक स्वार्थ पूर्ति गर्ने, शक्ति सञ्चय गर्ने दृष्टिकोणले गरेको हो भने त्यो कुरालाई त हामीले केलाउनै पर्ने हो।
होइन, हामीले अघिल्लो भन्यौँ नि श्रेष्ठज्यू, जस्तो निर्वाचन आयोगले आफ्नो चाहिँ कार्यतालिका निर्वाचन आयोगले आफ्नो कार्यतालिका नै बनाएर दिइसकेको छ सरकारलाई, के निर्वाचन आयोगप्रति चाहिँ विश्वास नभएर हो सरकारको?
दिएको छ, दिएको छ, दिएको छ।
के भन्नुभयो?
निर्वाचन आयोगप्रति विश्वास नभएर हो त्यो कार्यतालिका?
खुरुक्क मैले हेर्दा त निर्वाचन आयोगलाई खुरुक्क छोडिदिनुपर्छ, त्यसमा बराबर हस्तक्षेपकारी भूमिका निर्वाह गरिदिनु भएन सरकारले भन्ने हो मेरो पहिलादेखिकै दृष्टिकोण।
तपाईँको भनाइ चाहिँ निर्वाचन आयोगको कार्यतालिका अनुसार नै काम गर्न दिनुपर्छ भन्ने हो।
दृष्टिकोण दिनु सबभन्दा राम्रो। यदि त्यसमा राजनैतिक दलहरू हो नि त मूल भूमिका खेल्ने त, प्रतिस्पर्धा आउने त यिनीहरू नै हो नि।
हजुर।
अब राजनैतिक निर्वाचन आयोगलाई त्यो कार्यतालिका अनुसार काम गर्न नदिने हो भने त डिस्टर्बेन्स हुन्छ फेरि, हेर्नुहोस् होइन, राम्रोसँग काम गर्न दिँदैन यिनीहरूले, एउटा बहाना निकाल्छ अर्को बहाना निकाल्छ, आखिरमा अन्त पुग्छ कहाँ भन्नुहुन्छ भने त्यो माघ 7 गतेपछि त्यहाँ त सबैको सहमत हुन्छ, फेरि अर्को एक वर्ष थप्ने भनेर।
श्रेष्ठज्यू, तपाईँको अनुभवले के भन्छ?
त्यहाँसम्म नपुगोस् भन्ने मेरो दृष्टिकोण हो। यदि त्यो त्यहाँसम्म पुग्ने स्थिति छ भने बरु चाहिँ नि एकै तहमा गर्नुपर्छ भने नि निर्वाचन आयोगले परस्पर सहयोग, सरकार र निर्वाचन आयोगको सहयोग नभइकन कुनै काम पनि हुँदैन।
हजुर हजुर।
हेर्नुहोस्,
श्रेष्ठज्यू, तपाईँको अनुभवले के भन्छ? निर्वाचन आयोगको कार्यतालिका अनुसार जस्तो अघि हामीले भन्यौँ, असोजको मसान्तदेखि मङ्सिर पहिलो साताभित्रमा क्रमशः प्रदेशसभा र राष्ट्रिय सभाको निर्वाचन गर्न निर्वाचन आयोगलाई स्वायत्त रूपमा छोडिदिनुपर्छ अथवा सरकारले अहिले तयारी गरे जस्तो दुईटा निर्वाचन एकै चरणमा गर्नुपर्छ, दुईटा मध्ये एउटा कुन उपयुक्त हो?
सबभन्दा राम्रो सहयोग उसलाई निर्वाचन आयोगलाई छोडिदिनु। यो मितिमा उनीहरूले हस्तक्षेप गर्नु हुँदैन, उनीहरू आफै चुनाव लड्ने, उनीहरू आफै मिति तोक्ने, उनीहरू आफै चाहिँ क्यान्डिडेट दिने, यो काम त राजनैतिक दलहरूले गरिदिनु भएन नि।
मैले सरकारले दिएको समय हामीले बनाएको कार्यतालिका अनुसार निर्वाचन आयोगले हामी निर्वाचन गर्न सक्षम छौँ त्यो अनुसारको चाहिँ
तर निर्वाचन आयोगले नि त्यहाँनिर चाहिँ गएर खुट्टा कमाउनु नि भएन नि त तपाईँको। भोलि गएर चाहिँ खुरुक्क सरकारले मानेन, मिति तोक्ने सरकारकै अधिकार हो भन्दै आएको त त्यही कुरा छ निर्वाचन आयोगले। हेर्नुहोस्, पहिला पहिला पनि अनि मिति तोक्ने हामीलाई अधिकार छैन, उसले तोकेको अनुसार हामीले गर्नु पर्यो भन्छ, खुट्टा छोडिदिन्छ। हेर्नुहोस्, त्यसले गर्दा म के भन्छु भनेदेखि यदि गर्ने नै हो भने, एकैचोटि गर्ने हो भने नि त्यो प्राविधिक कठिनाइहरूलाई हटाउने गरेर, कानुनी बाधा विरोधलाई हटाउने गरेर होइन, एउटा सरलतापूर्वक एउटा सरल चाहिँ नि निर्वाचन प्रतिनिधित्व ऐन चाहिँ बनाइदियोस्, उनीहरूले एकैचोटि गर्दा नि हुन्छ।
हजुर हजुर।
तर
खास गरी तपाईँलाई मैले जोड्न खोजे चाहिँ निर्वाचन त गरिदिएला सरकारले, त्यो अनुसारको चाहिँ समय मिति पनि घोषणा गरिदिएला, दुईवटा निर्वाचन एकैचोटि होला, तर प्राविधिक रूपले त्यहाँ जनताको सहभागिता हुने, निर्वाचन चाहिँ सफलतापूर्वक सम्भावना हुने त्यसको चाहिँ
होइन, प्राविधिक रूपले जनता त सहभागी भइदिन्छ नि। निर्वाचन भनेपछि तपाईँको प्रादेशिक निर्वाचनको मत एउटै मतपत्र हुनुपर्ने स्थिति देखेछु म दुईटैलाई, बुझ्नु होइन? अलिकति अलमल हुन्छ यो मतदाता शिक्षालाई एकदम रिगर तरिकाले सञ्चालन गर्नुपर्ने हुन्छ।
यो त्यो त हामीले स्थानीय तहको चाहिँ निर्वाचनमै भोगिसक्यौँ कि
दुई तहको निर्वाचनको मतपत्र एउटै हुँदाखेरि अलिकति अप्ठ्यारो अवस्था, प्राविधिक हिसाबले निकै नै अप्ठ्यारो अवस्था आउँछ। त्यो मात्रै होइन, तपाईँको चाहिँ नि त्यहाँ फेरि प्रत्यक्ष निर्वाचन पनि छ, तपाईँको उयो के अर्को समानुपातिक निर्वाचन पनि छ दुइटैमा, होइन?
दुईवटा निर्वाचन एउटै मतपत्र त कसरी सम्भव होला र? हजुर
त त्यो यसो गर्दा एकदमै घुलमुल गरेको जस्तो हुन्छ।
हजुर।
एउटा निष्पक्ष स्वतन्त्र निर्वाचन पद्धति बसाउनुको निमित्त यो किसिमको प्रवृत्ति, यो हस्तक्षेप गर्ने चाहिँ भूमिका, सरकारले नै मिति तोकिदिने, निर्वाचन आयोगले गरेको काममा चित्त नबुझ्ने, यो चाहिँ राम्रो होइन भन्ने मेरो मूलभूत सिद्धान्त र प्रश्न चाहिँ त्यो हो।
तपाईँको निष्कर्ष भने चाहिँ सबभन्दा चाहिँ निर्वाचन आयोगलाई नै स्वायत्त रूपमा छोडिदिनुपर्छ, उसको कार्यतालिका अनुसार अगाडि बढ्नुपर्छ होइन?
छोड्नुपर्छ नि त। निर्वाचन आयोगको त तपाईँको संवैधानिक दायित्व होइन। सरकारले लिने भनेको किनभने आफ्नो सुविधाको लागि हो, उसको राजनैतिक दलको सुविधाको लागि हो जो सरकारमा छ,
हजुर हजुर। सरस्वतीज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ।
होइन?
अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्न सहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई पनि छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। उहाँ राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगका अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग आज हामीले एकै चरणमा गर्ने प्रदेशसभा र सङ्घको निर्वाचन एकै चरणमा गर्ने सरकारी तयारी र त्यसमा देखिने संवैधानिक र व्यवहारिक कठिनाइका सम्बन्धमा कुराकानी गरिरहेका छौँ। श्रेष्ठज्यू, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, मेरा पनि केही बाँकी नै छैन। अब भने एकदमै संक्षिप्त जवाफको तपाईँसँग अपेक्षा गर्छु।
ल, एक
सुरुमा मेरै प्रश्न, जस्तो निर्वाचनमा चाहिँ यो निर्वाचन प्रचार चाहिँ असाध्यै भड्किलो भयो, धेरै खर्चहरू गरे, ठुला दलहरूको सामु चाहिँ साना दलहरू चाहिँ निरीह भए, खर्च गर्न सक्ने दलहरू चाहिँ सहजै जित्ने अवस्था आयो, निर्वाचन आचार संहिता कार्यान्वयन भएन भनेर व्यापक गुनासो आउने गरेको छ। यो आचार संहिता किन कार्यान्वयन हुन नसके हो?
आचार संहिता यो भड्किलो जुन प्रचार प्रसार भन्नुहुन्छ नि, यो निर्वाचन भन्नेको एउटा चाड जस्तो, एउटा चाहिँ तपाईँको चाहिँ नि लहर जस्तो र एउटा चाहिँ तपाईँको ठुलो एउटा चाहिँ अधिकारको निमित्त जनताले पाएको त्यो एउटा भन्नुहोस् न मेला जस्तो रूपमा परिणत भयो भने तपाईँको चाहिँ धेरै खर्चहरू गर्यो भने त्यसलाई नियन्त्रण गर्ने बाध्यताकारी आचार संहिता निर्वाचन आयोगले बनाएकै छ होइन।
हजुर हजुर।
अब त्यसलाई कार्यान्वित गर्नुपर्छ, निर्वाचन आयोगकै दायित्व हो त्यो। अब तर धेरै भड्किलो भन्नाले अब मान्छे धेरै भएर के कस्तो हुन्छ भने तपाईँ प्रत्येक निर्वाचन त्यो मतदान केन्द्रमा मेला जस्तै हुन्छ नि त, मान्छे त भेला हुन्छ नि।
तर कार्यान्वयन हुन सकेन, यो पैसा हुने दलहरू मात्रै निर्वाचनमा चाहिँ। हजुर हजुर।
अब प्रचार प्रसार पनि उनीहरूले त गरेकै हुन्छ, त्यो प्रचार प्रसार गर्ने मौन समय बाहेक अरू बेला त प्रचार प्रसार गर्नु पाउनै पर्यो।
त्यसको पनि त सीमा त तोकिया छ नि त, निर्वाचन आयोग। हजुर हजुर
प्रचार प्रसार उनीहरूले भन्दा नि बेसी त तपाईँको यो मिडियाहरूले गरिदिइराखेको छ। भनेपछि त्यहाँनिर नियन्त्रणको प्रश्न अति गाह्रो छ निर्वाचन आयोगलाई पनि।
हजुर हजुर
त जहाँसम्म प्रत्यक्ष रूपले निर्वाचनका आचार संहितालाई चाहिँ पालन नगरेको देखियो त्यहाँ भनेदेखि होइन, त्यस्तोमा चाहिँ नियन्त्रण गरिदिनु पर्यो।
हजुर। जम्मा जम्मै 4 मिनट छ, झन्डै दर्जन जतिको श्रोताको प्रश्न छ हामीसँग। दिपनारायण चौधरीले सोध्नु भएको छ सुरुमा मोरङबाट, मतदाता शिक्षामा जोड नदिकन दुई चरणको निर्वाचन गर्दा यसले त के अर्थ राख्ला र भनेर सोध्नु भएको छ उहाँले।
होइन, पहिलो त मतदाता शिक्षा केमा आधारित हुन्छ भने तपाईँको चाहिँ नि यो प्रतिनिधित्व ऐन, जनप्रतिनिधित्व ऐन भन्छ त्यसलाई। तपाईँको चाहिँ नि अब प्रादेशिक निर्वाचनमा कसरी खडा हुने, के गर्ने, के प्रविधि हो होइन, निर्वाचन कस्तो हुन्छ, कसरी यो त्यो प्रतिनिधित्व ऐनले चाहिँ निर्धारण गरेको हुन्छ। त्यस्तै संसदको निर्वाचनको पनि निर्धारण गरेको हुन्छ। त्यसैमा चाहिँ नि तपाईँको चाहिँ नि यो उसको कुराहरू पनि हुन्छ।
होइन, त्यो ऐन कानुन भन्दा पनि मतदाता शिक्षा चाहिँ पर्याप्त हुन नसकेको, जनताका घरमा चाहिँ निर्वाचन आयोग जान नसकेर चाहिँ जिल्ला अथवा केन्द्रमा बसेर प्रतिवेदन।
त्यो मतदाता शिक्षा कसरी पर्याप्त हुँदैन भन्ने म के भनिरहेको छु, यति सुनिदिनुहोस् यहाँले पनि।
हजुर
मतदाता शिक्षा किन पर्याप्त हुँदैन भन्नुहुन्छ भने ऐन नै आएको छ नि त, मतदाता शिक्षा त त्यही ऐनका आधारमा बनाउनु पर्ने हुन्छ होइन।
हजुर।
निर्वाचन आयोगले कहाँबाट आकाशबाट ल्याएको कुरा सिकाउने त होइन।
विनोद खवासले सोध्नु भएको छ झापाबाट, राजनीतिक किचलो नमिलाइकन कसरी चुनाव आयो?
त्यो राजनैतिक किचोलो र ढिलाइको कारणले गर्दा मतदाता शिक्षा प्रभावकारी नभएको हो। मेरो भनाइ प्रतिनिधित्व ऐन नै छैन भने त्यो प्रतिनिधित्व ऐनको आधारमा चाहिँ नि गरिने निर्वाचन होइन, त्यो गरिने निर्वाचनको विषयमा मतदाता शिक्षा त्यति अहिले भन्नुहोस् न, मतपत्रकै ठेगान छैन, कस्तो मतपत्र गर्दा एकैचोटि हुन्छ त?
हजुर। बोधप्रसाद पराजुलीले सोध्नु भएको छ। हजुर श्रेष्ठजी, एकदमै छोटोमा जवाफ दिनु होला।
हो
बोधप्रसाद पराजुलीले सोध्नु भएको छ विराटनगरबाट, सङ्घीय प्रणालीलाई कतै सफल हुन नदिन त यो एकै चरणमा दुईटा निर्वाचन गर्ने भनेर षड्यन्त्र भइरहेको त होइन भनेर सोध्नु भएको छ।
होइन, सङ्घीय प्रणालीलाई सफलै नगर्ने भएको भए त निर्वाचनै नगर्ने भन्थ्यो होला नि प्रदेशको, होइन?
अमरेन्द्र यादवले सोध्नु भएको छ सप्तरीबाट,
तर त्यसरी सोच्नु भएन, त्यसमा विश्वासको एउटा सङ्कट ज्यादा निकाल्नु भएन संविधानप्रति।
चितवनको भरतपुरमा देखिएको चुनावी समस्या, मत परिणाम गणनामा देखिएको समस्यालाई यहाँले कसरी लिनु भएको छ भनेर सोध्नु भएको छ अमरेन्द्र यादवले सप्तरीबाट।
त्यसलाई हामीले एकदमै सिरियसली लिएका छौँ यादवजी।
हजुर,
त्यसलाई यो पर्यवेक्षण समितिले अत्यन्त सिरियसली लिएर राष्ट्रिय पर्यवेक्षण मात्रै होइन, अरू पर्यवेक्षण समिति समेतको जोइन्ट चाहिँ त्यो प्रतिवेदन परेको छ त्यहाँ, तपाईँको चाहिँ परेको छ, निर्वाचन आयोगमा परेको छ।
सिरियसली लिएका छौँ भने चाहिँ के हो त्यो? हजुर।
तर दुर्भाग्यवश निर्वाचन आयोगले अपरझटमा झ्वाट्ट निर्णय गरिदियो।
डोलाराज पराजुलीले रूपन्देही र रामप्रसाद निरौलाले धनकुटाबाट सोध्नु भएको छ, के चुनाव गर्दा जनता अलमलमा परेर चुनाव नै फलदायी नहुने सम्भावना छ भनेर सोध्नु भएको छ उहाँले।
चुनाव फलदायी हुँदैन भन्ने त कुरै होइन, जनमत हो, अभिमत हो, जनताले आफ्नो विवेक प्रयोग गर्ने हो, त्यो स्वतन्त्र हुनुपर्छ।
हजुर।
त्यहाँ चाहिँ त हस्तक्षेप सरकारको पनि हुनु हुँदैन, अरू कुनै राजनैतिक दलको पनि हुनु हुँदैन। निष्पक्ष स्वतन्त्र रूपले चाहिँ त्यो सञ्चालन गर्ने अधिकार जो निर्वाचन आयोगलाई छ त्यहाँ छोडिदिनुपर्छ।
सानो योजनाले भक्तपुर र मानकाजी तामाङले इमाडोलबाट सोध्नु भएको छ, चुनाव चिन्हले गर्दा सङ्घ र संसदको चुनाव कतिको कठिनाई होला, एकैपटक मतदान गर्ने योजनाले मतदाता र निर्वाचन आयोगलाई चाहिँ कतिको अप्ठ्यारो पार्ला भनेर सोध्नु भएको छ उहाँले।
त अप्ठ्यारो पर्छ भनेर त मैले अघिदेखि भनेको छु।
हजुर। टङ्क
प्राविधिक दृष्टिकोणले अत्यधिक अप्ठ्यारो छ। निर्वाचन आयोगले दिएको तालिकालाई सरकारले स्वीकार गरिदिएको भए राम्रो हुन्थ्यो, तर राष्ट्रिय एउटा चाहिँ क्राइसिस आउँछ, यो चुनाव भएन भनेदेखि, समयमा भएन भनेदेखि एउटा चाहिँ संविधान कार्यान्वयनको निमित्त एउटा राष्ट्रिय सङ्कटको स्थिति आउँछ भनेदेखि हामी जेमा नि तयार हुनुपर्छ।
टङ्क कोटुवाले सोध्नु भएको छ, अन्त्यमा तेह्रथुमबाट भरतपुर 19 को पुनर्निर्वाचन भयो भने चाहिँ तपाईँ के भन्नुहुन्छ त्यसलाई भनेर सोध्नु भएको छ।
मैले त त्यो त अब तपाईँको चाहिँ सर्वोच्च अदालतको कार्यक्षेत्रभित्रको कुरामा हामीले यहाँ बाहिरबाट केही भन्नै भएन अहिले।
हजुर श्रेष्ठज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल त धन्यवाद कान्तिपुर एफएमलाई पनि।
हवस् त, आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले माघ 7 गतेभित्र एकै चरणमा गर्ने भनिएको सङ्घ र प्रदेश सभाको निर्वाचन तयारी र त्यसमा देखिने संवैधानिक र व्यवहारिक कठिनाई, खास गरी निर्वाचन आयोगले पनि एकै चरणमा दुई चरणको निर्वाचन गर्न नसकिने बारेमा आफ्नो अडान राखेको छ। यो विषयमा पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी नवराज र म अनिल विदा माग्छौँ। नमस्कार।